हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईँहरूलाई सधैँ चाहिँ म तपाईँहरूलाई आज नयाँ इन्फर्मेसन लिएर आएको छु। तपाईँहरूलाई थाहा छँदैछ, नेपालमा युट्युब लगायत र फेसबुक लगायत 26वटा सोसल मिडिया प्लेटफर्म्सहरू ब्यान्ड हुँदैछन्। मैले यो भिडियो सुट गरेको चाहिँ आज चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, डेट 2025-9-4 छ, सेप्टेम्बर 4मा, अर्थात् आज 19 गते रहेको छ। 19 गते राति 10 बजेर 44 मिनटमा मैले भिडियो सुट गरिरहेको छु। साथीहरू, अब चाहिँ आजबाट, आज बेलुका 12 बजेपछि चाहिँ, अब भन्नाले भोलि भनौँ न, भोलि 20 गतेबाट चाहिँ फेसबुक लगायत, फेसबुक युट्युब लगायत अन्य विभिन्न सामाजिक सञ्जालहरू चाहिँ ब्यान्ड हुँदैछन् नेपालबाट। अब त्यस्तो अवस्थामा तपाईँले युट्युब र फेसबुक त चलाउनु पर्यो, कसरी चलाउन सक्नुहुन्छ, कसरी यसलाई युज गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियोमा तपाईँलाई जानकारी दिन गइरहेको छु। तर यो यति सेफेस्ट वे छ नि साथीहरू, यति सेफ वे छ ताकि तपाईँहरूको कुनै पनि इन्फर्मेसन ह्याक हुँदैन, न ब्याङ्क एकाउन्ट ह्याक हुने डर हुन्छ। भिपिएन तपाईँलाई थाहा छँदैछ, भिपिएन युज गरेर चलाउन सकिन्छ, तर भिपिएन त भिपिएन, तर कुन भिपिएन युज गर्ने भनेर तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ। त्यस्तो अवस्थामा मैले तपाईँलाई यो भिडियोमा चाहिँ पुरा जानकारी दिनेछु, त्यो एकदम सेफ टुलको कम्प्लिट रिभ्यू दिनेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलबाट यदि युट्युबबाट हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नु होला, नत्र यदि टिकटकबाट हेरिरहनु भएको छ भने फलो गर्नु होला है त। ल साथीहरू, सर्वप्रथम जाउँ च्याट जिपिटीतर्फ है त। च्याट जिपिटीमा मैले सोधेको थिएँ, is Cloudflare VPN safe to use भनेको, त्यो भिपिएनको नाम हो साथीहरू क्लाउडफ्लेयर। क्लाउडफ्लेयर भिपिएन सेफ छ भनेर लेख्दाखेरि च्याट जिपिटी समेत के भनेको छ भने yes, Cloudflare's VPN also called WRP, warp भन्छ त्यसलाई, जो कि प्ले स्टोरमा पाइन्छ। त्यो चाहिँ एकदम जेनरली सेफ टु युज, एकदम सेफ छ। तर एउटा यो चाहिँ but it's a bit different from a traditional VPN भनेको छ। ट्रेडिसनल भिपिएन भनेको जुन अन्य भिपिएन हुन्छ, भर्चुअल प्राइभेट नेटवर्क भन्छ भिपिएन भनेको, त्यो चाहिँ तिनीहरूभन्दा अलिकति फरक छ यो क्लाउडफ्लेयरको चाहिँ भनेको छ। यसको प्रोज कन्सेप्टमा के छ भने, प्रोज भनेको फाइदा कन्सेप्ट के छ भने इन्क्रिप्सन मोड्युल छ यसमा। वार्पले चाहिँ तपाईँहरूको इन्टरनेट ट्राफिकलाई तपाईँको डिभाइस र क्लाउडफ्लेयरको आफ्नै सर्भरको बिचमा चाहिँ के गर्छ, इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गर्छ र आइएसपीहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई अथवा ह्याकरहरूलाई अथवा पब्लिक वाइफाई स्नुपर्सहरू जुन अट्याक गर्नेवालाहरू हुन्छन् होइन, ह्याकरहरू, तिनीहरूलाई चाहिँ तपाईँको लोकेसन अथवा तपाईँको डिभाइसको सिस्टम, सेक्युरिटी सिस्टमहरू, त्यो सबै कुराहरू इन्क्रिप्ट गरिदिन्छ कि हाइड गरिदिन्छ। यो एकदम राम्रो पक्ष छ। त्यसपछि प्रिभेसी फ्रेन्डली भनेको छ। प्रिभेसी फ्रेन्डली भनेको एकदम हाम्रो भनौँ न वैयक्तिक जुन विवरणहरू हुन्छ त्यसलाई त्यसको लागि एकदम मैत्रीपूर्ण छ यो भनेर भनेको छ। अनि पर्फर्मेन्स फोकस अनुसार पर्फर्मेन्समा आधारित छ यो र डिएनएस प्रोटेक्सनमा भर पर्छ यो। तर यसको लिमिटेसन चाहिँ के छ भने यसमा चाहिँ हामीले नो रिजन स्विचिङ भनेको छ। हामीले चाहिँ आफ्नो देश अनुसारको स्विच गर्न मिल्दैन छ। जस्तो अरू भिपिएनमा कस्तो हुन्छ, हामीले स्विजरल्यान्डको भिपिएन चाहियो, अमेरिकाको भिपिएन चाहियो, होइन इन्डियाको भिपिएन चाहियो, हामीले देश सिलेक्ट गर्न पाउँछौँ। तर यसमा देश सिलेक्ट गर्ने अप्सन हुँदैन, यति कुरा फरक छ। त्यो नभए तापनि तपाईँको जुन फेसबुक र युट्युब चाहिँ मजाले चल्नेछ साथीहरू, यो चाहिँ मैले क्लियर भनिदिन्छु। ल साथीहरू, अब चाहिँ सर्वप्रथम क्लाउडफ्लेयर भनेको के हो भन्ने जाउँ। क्लाउडफ्लेयर भनेको चाहिँ कनेक्टिभिटी क्लाउड हो that enhance internet services by improving their speed, security and reliability. ल हेर्नु, जुन इन्टरनेटको जुन सर्भिसहरू छ त्यसलाई चाहिँ स्पिड, सेक्युरिटीको आधारमा, रिलायबिलिटीको आधारमा चाहिँ इन्हेन्स गर्ने काम गर्छ यसले। इन्हेन्स भनेको के हो? बढावा गर्ने, बढावा दिने काम स्पिडको आधारमा होइन, इन्टरनेटको स्पिड पनि त्यही अनुसारको, सेक्युरिटी त्यही अनुसार दिन्छ, रिलायबिलिटीको भरपर्दोपना छ भनेर भनेको छ। क्लाउडफ्लेयर एकदम एकदम भनौँ न एकदम लेजिट हो कि साथीहरू। क्लाउडफ्लेयर धेरैजसो वेबसाइटहरूको डाटाहरू क्लाउडफ्लेयरमै आधारित हुन्छ। जस्तो अरूभन्दा फेसबुक समेत क्लाउडफ्लेयरमै होस्ट भएको हुन्छ साथीहरू। होस्ट भन्ने त थाहा हुनुभएको छ, होस्टिङ भन्ने त थाहा होला। मैले वेबसाइट सम्बन्धी नै अरू भिडियोहरू पनि हालिरहेको छु यही युट्युब च्यानलमा, नत्र म माथि आई बटनमा राखिदिउँला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। वेबसाइटहरू पनि होस्ट गर्नुपर्ने हुन्छ, होस्टिङ चाहिन्छ, कहाँ राख्ने ठाउँ त चाहियो नि, त्यो ठाउँलाई होस्टिङ भनिन्छ होइन। होस्टिङ क्लाउडफ्लेयरले के काम गर्छ, वेबसाइटहरू साइटहरूलाई पनि होस्टिङ गर्ने काम गर्छ। भनेपछि त्यति राम्रो कम्पनी, ओरिजिनल कम्पनी हो साथीहरू। यसले चाहिँ डिएनएस म्यानेजमेन्टमा काम गर्छ। कसरी काम गर्छ भन्दाखेरि डिएनएस म्यानेजमेन्ट गरेर, म्यानेज गरेर, ट्राफिक इन्टरसेप्सन।
When the user tries to access your website, their request goes through Cloudflare's network first भनेको छ। हेर्नु, मैले अघि नै भनिसकेको छु कुरा। वेबसाइटमा यदि हामीले क्लाउडफ्लेयरको लागि कनेक्ट गरेर राखेको छौँ भने कुनै व्यक्ति यदि तपाईँको वेबसाइटभित्र छिर्छ भने सर्वप्रथम क्लाउडफ्लेयरको नेटवर्कभित्र छिर्छ अनि बल्ल तपाईँको वेबसाइटको डाटा लिन पाउँछ कि। त्यतिसम्मको सेक्युरिटी हो साथीहरू। ल, अब ढिला नगरिकन जाउँ विषयवस्तुतर्फ। त्यो भिपिएन चाहिँ तपाईँले प्ले स्टोरमा जानु होला सर्वप्रथम, गुगल प्ले स्टोर। म चाहिँ पिसीबाट आइरहेको छु, तपाईँ चाहिँ मोबाइलमै जानु होला प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि तपाईँले त्यहाँ अघि लेखाएको WRP वाप पनि लिन सक्नुहुन्छ अथवा क्लाउडफ्लेयरकै लिन सक्नुहुन्छ है, क्लाउडफ्लेयरकै लिन सक्नुहुन्छ। हो, यो एप्लिकेसन हो साथीहरू। राम्रोसँग एप्लिकेसनलाई ध्यान दिएर हेर्नु होला, अरू अन्य एप्लिकेसन डाउनलोड गर्नुभयो भने म जिम्मेवार हुने छैन। यो एप्लिकेसन हेर्नु होला, WRP warp safer internet. यो चाहिँ क्लाउडफ्लेयरको हो। यो क्लाउडफ्लेयर लेखेको छ यहाँ, तपाईँले राम्रोसँग हेर्नु होला है, राम्रोसँग हेर्नु होला, क्लाउडफ्लेयर लेखेको छ। यो चाहिँ 100 मिलियनभन्दा बढी डाउनलोड छ। यो चाहिँ भिपिएन हो, भर्चुअल प्राइभेट नेटवर्क। यसको स्क्रिनसटहरू पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ अब देखिएन, क्लियर देखिएको छैन होला। यो स्क्रिनसटहरू चेक गर्न सक्नुहुन्छ। यसलाई एप्लिकेसन डाउनलोड गर्नु। यसको रेटिङ हेर्नुभयो भने दङ पर्नुहुन्छ साथीहरू। 5 स्टार रिभ्यू कति छ होइन, 5 स्टारै छ रिभ्यू सबै। एकदम ओपी एप्लिकेसन चाहिँ एकदम राम्रो छ, सेफर इन्टरनेट छ। यसले कुनै तपाईँको न ब्याङ्क डिटेलहरू हाइड गर्छ, न ब्याङ्क डिटेलहरू न यसले चोरी गर्छ, न केही गर्छ। तपाईँको पर्सनल इन्फर्मेसनहरू पनि यसले स्टोर गरेर राख्दैन। भनेपछि आफै बुझ्नुहोस् कति सेफ छ। यो चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो। यसले तपाईँको यदि फेसबुक र युट्युब जस्ता एप्लिकेसनहरू यदि ब्यान भइहाल्यो भने नेपालमा तपाईँले यो चाहिँ युज गरेर मजाले चलाउन सक्नुहुनेछ साथीहरूलाई है त। भिडियोमा अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नु, युट्युबबाट हेरिरहनु भएको छ भने, टिकटकबाट हेर्नु भएको छ भने फलो गर्नु होला साथीहरू। Okay guys.